भगवान श्री नारायणको दिव्य लीलालाई अनुसरण गरेर समय व्यतीत गर्नुभएका, त्यो बाल्यकालमा भगवान कृष्णको सङ्गमा रहनुभएका सखा। मैले हिजोका दिनमा भने असल मित्र पाउनु पनि पूर्वजन्ममा गरेको कर्म हो। सत्सखा पाउनु। कस्तो हुनुहुन्छ उहाँ? कृष्णस्यासीत् सखा कच्चित ब्राह्मणो ब्रह्मवित्तम। ब्राह्मण हुनुहुन्थ्यो, ब्रह्मवित्तम ज्ञानी हुनुहुन्थ्यो, शास्त्रहरूकामा पारङ्गत हुनुहुन्थ्यो। अब समय अन्तराल हो, चल्दै जान्छ, बाल्य अवस्था वृद्धावस्था त चलि नै रहन्छ। अब अहिले केही समय चाहिँ ओहोरदोहर नगरिदिनु होला। सम्मान पनि हामी यो झाँकी पछाडि मात्र गर्नेछौँ। अहिले हामी झाँकीको नगिचमा छौँ, यहाँ कोही पनि आवागमन नगरिदिनु होला। भगवान श्रीकृष्णको सङ्गमा जम्मा 64 दिन बस्नुभएका सुदामा अहिले उज्जैनमा सुशीलाको सङ्गमा 4 पुत्र साथ बस्नुहुन्छ। अहिलेको अवस्था भनेको चाहिँ उहाँलाई शरीरका अङ्गहरूले काम गर्न छाडे। हिजोका दिनसम्म त हिँड्न सक्नुहुन्थ्यो, आँखाले काम गर्दथ्यो, कानले सुन्दथ्यो, सबैले बोलाउनुहुन्थ्यो, जानुहुन्थ्यो यजमान कर्म गर्नको लागि। तर अहिले
तत्र गमत ब्रह्म भवन।
त्यो छैन। तपाईले जबसम्म काम गर्न सक्नुहुन्छ तबसम्म तपाई सबैको प्यारो बन्नुहुन्छ सज्जन पनि। जब काम गर्न सक्नुहुन्न नि,
गायन।
कसैले पनि बोलाउनेवाला छैन, कसैले बोलाउँदैन। आज म यहाँ आएको छु, भोलि म 50 वर्षको मेरो चाहिँ उमेर हुँदै गर्दा मलाई म यहाँ बोल्न यसै गरी कन्टिन्यू 9-9 दिनसम्म कराउन नसक्ने हुँदै गर्दा मलाई तपाईहरूले बोलाउनुहुन्छ भन्ने मलाई पनि विश्वास छैन।
मङ्गलं।
त्यो बोलाउनु भएन भनेर म चित्त मैले दुखाउनु पनि हुँदैन। म बोल्नै सक्दिनँ, मलाई बोलाएर के अर्थ? आज म बोल्न सक्छु, बोलाउनु भएको छ, म काम गर्न सक्छु, आएँ, भोलि सक्दिनँ, आउँदिनँ, बोलाउनुहुन्न, मलाई यसमा चित्त दुख्नु छैन। तर हिजोका दिनमा यजमान कर्म गरेर गुजारा गर्ने सुदामा आज
दयस्तु
बिहान खाए पश्चातमा बेलुका के खाने भन्ने अवस्थामा हुनुहुन्छ।
लोके राजपुरस्य तनुव्रज
भगवानका सङ्गमा बिताएका ती पलहरूलाई केवल सम्झनु विकल्पहरू केही पनि छैन,
माया समृद्धचात्मा
मात्र सम्झिनुहुन्छ।
वरदशास्ते
जगतका अधीश्वरका सङ्गमा बिताएका ती पलहरू मात्र सम्झनुहुन्छ। सन्तानलाई भोजन ग्रहण गराउने बेला भयो, कहिले के भनिया छ, कहिले के भनिया छ। चामलमा पानी हालेर खोले बनाएर खुवाएको छ। सन्तानहरूले भोक लाग्यो भन्दै गर्दा मिठो खान पाएका छैनन्। प्यास लाग्यो, नयाँ वस्त्र आवश्यक पर्दै गर्दा राम्रो वस्त्र लगाउन पाएका छैनन्। श्रीमान भएर श्रीमानको धर्म निभाउन नसक्दा, पिता भएर पिताको धर्म निभाउन नसक्दाको पीडा त्यो भक्त सुदामालाई थाहा छ। कहिलेकाहीँ त यति धेरै विरक्त इन्द्रियार्थेषु, इन्द्रिय एक त गलिसकेको छ, मन वैराग्य आएको छ। हे भगवान, कस्तो जिन्दगी रहेछ मेरो। न पति भएर पतिको धर्ममा म रहन सके, निभाउन सके, न पिता भएर सन्तानहरूलाई आवश्यक पर्ने बिहान बेलुकाको दुई छाक खाना र एउटा वस्त्र त मैले दिनै पर्ने हो नि, त्यो पनि नसक्ने अवस्थामा भए। हे भगवान, यस्तो जीवन जिउनुभन्दा अनेक प्रकारका कुराहरू खेल्दछन्। जहिले झुट बोल्नु परेको छ। सन्तानहरू पिलपिल्याउँदा भएर आँसु झारेको सुदामालाई सह्य भएन। एक दिन प्रातःकालमा सुदामा निक्लनु भयो आफ्नो कर्म सकेर। त्यो घरको अवस्था हेऱ्यो, जहिले एउटै दृश्य। गर्मी महिनामा पानी पर्छ घरभित्रै पर्छ, जाडो महिनामा शीत चुइन्छ घरभित्रै चुइन्छ, न राम्रोसँग बस्ने ठाउँ नै बनाउन सकियो। अत्यन्त दयनीय अवस्था। गरिब चाहिँ हो तर दरिद्री होइन भन्नुहुन्छ सुदामा। मसँग छैन, म गरिब हुँ, तर म दरिद्र चाहिँ होइन। मैले बारम्बार भनेको छु, गरिब र दरिद्रतामा फरक छ। यदि तपाईँ हाम्रो घरमा दरिद्रताले प्रवेश पायो भने नि सम्झनुहोस्, कहिल्यै राम्रो भएन, त्यहाँ अभावै अभाव मात्र प्रवेश गर्दछ, कहिल्यै पूर्ण हुँदैन। त्यही भएर नभएर नहुनु गरिब, भएर पनि छैन भन्नु दरिद्रता, त्यो भाव कहिले नआओस्। जगतका अधीश्वर पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायणको आज स्मरण गर्नुहुन्छ। पत्नी चाहिँ पतिव्रता पतिं प्राह म्लायता वदनेन सा दरिद्रा सीदमानां सा वेशमानाधिगम्य च। पतिव्रता धर्मलाई पालना गरेर बसिरहनु भएकी माता सुशीला आफ्नो कर्ममा व्यस्त रहनुहुन्छ। उता सुदामा विचरणको लागि निक्लनु भएको। यही बीचमा जोगीको घरमा सन्यासी पाहुना भने चाहिँ बिहान खाएर बेलुका के खुवाउने भनेर चिन्तामा रहनु भएकी माता सुशीला आफ्नो घर धन्दा सकेर बसिरहनु भएको थियो। त्यही समयमा एक भिक्षु भिक्षा माग्दै माग्दै आउनुभयो। भिक्षा माग्दै माग्दै आउनुभयो। भिक्षाम देही, भिक्षाम देही। घरमा आएका सन्तहरूलाई कहिले खाली हात नपठाउनुहोस् गोविन्द भगवान की, कहिल्यै पनि एक मुट्ठी मात्र भए पनि चामल अर्पण गर्नुहोस् भोजनको लागि। यदि तपाईँले घरमा आएका सन्तलाई भोको पेट पठाउनु भयो भने नि काम लाग्दैन है। आउनुभयो। आज सन्तको आगमन देखे पश्चातमा उहाँले आफ्नो धर्मलाई कहिल्यै भुल्नु भएन। मैले भिक्षाटन गर्नै पर्यो। अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम इति सञ्चिन्त्य मनसा गमनाय मतिम ददे। मनसा कल्पना गर्नुभयो, आज यो मेरो भाग्य हो सन्तको दर्शन गर्न पाउने। अब मेरो घरमा केही पनि छैन गर्ने।
वसुमित्रो भद्रदश्च पुलिन्दो भविता तथा ततो घोषस्नापकश्च मित्रो
जगतका अधीश्वर पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायणको कृपा भएको छ। आज
तथा
हतार हतार जानुभयो, छिमेकमा गएर केही भिक्षा अर्पण गर्नुभयो सन्तलाई।
राज्यं
अनि सन्तले भिक्षा लिएर यसो हेर्दै गर्दा ती सुदामालाई आँखाभरि आँसु, गहभरि आँसु। अनि त्यहाँको प्रकृति अवस्थालाई यसो हेर्दै गर्दा सुदा केही न केही उपदेश दिने विचार गर्नुभयो सन्तले। तब सोध्नुहुन्छ, देवी तिम्रा स्वामीको नाम सुदामा होइन भन्नुभयो।
शान्तकारणत
हो नि, ब्राह्मण हुनुहुन्थ्यो, ब्रह्मवेत्ता हुनुहुन्थ्यो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो।
लम्बोदर।
कारण राम्रो कर्म गर्नुभएको थियो। अहिले मात्र वृद्ध भएर उहाँले काम गर्न नसक्नु भएको, अन्यथा सधैँ राम्रै कर्म गर्नुहुन्थ्यो। हो हजुर, आज खुसी लाग्यो, हजुरले चिन्नुहुँदो रहेछ। राम्रोसँग चिन्छु नि, तपाईँको स्वामी त श्रीमान त भगवान कृष्णको सखा हुनुहुन्थ्यो।
भगवान श्रीकृष्णका सखा हुनुहुन्थ्यो। यति भने पछाडि त झन् यति खुसी हुनुभयो, तर यो कुरा आजसम्म उहाँलाई थाहा थिएन के आफ्ना श्रीमान भगवान श्री नारायणको सखा भन्ने कुरा उहाँलाई थाहा थिएन। स्वामीलाई सन्तलाई विदाई गर्नुभयो, स्वामीको पर्खाइमा बस्नुभयो, अनेक व्यञ्जन तयार गर्नुभयो, अनेक ठाउँबाट खोजेर भए पनि त्यो दिन चाहिँ व्यञ्जन तयार गर्नुभयो जुन दिन भगवान श्रीकृष्णको सखा आफ्नो पति भन्ने कुरा थाहा पाउनुभयो। श्रीमान सुदामा आउनुभयो, आउँदै गर्दाखेरि त हेर्नुभयो सबै थोक तयारी भएको छ।
तेषां
के भयो देवी, आज किन यस्तो धेरै विचित्र देखिरहनु भएको छ उहाँले, के भयो? आज त मिठाईहरूदेखि लिएर 84 व्यञ्जनै तयार गरेकी छौ त, केही खुसी छ? अनेक भोजनहरू गराउनु भयो अनि पाउको सेवा गर्दै भन्न लाग्नुभयो, स्वामी बाल्यकालको चर्चा गरौँ न, के छ बाल्यकाल कसरी व्यतीत गर्नुभयो, के के भयो, मलाई त बडो रहर लागेको छ। हजुरको बाल्यकाल बुझ्नको लागि म आतुर छु। के बुझ्नु देवी, गुरुकुल बसियो, गुरुकुलमा पढियो, यस्तै त हो चलिराखेको छ, यतै सखा हुनुहुन्थ्यो, यस्तो हुनुहुन्थ्यो, सबै कुरा भन्नुहुन्छ, कृष्णको नामै लिनुहुन्न, मनमा नै सम्झिरहनु भएको छ, मुखले भन्नुहुन्न। अनि को को सखा आउनुहुन्छ, सखाको नाम भन्नुहोस् न, अरू सबैको भन्नुहुन्छ, कृष्णकै भन्नुहुन्न। अनि कृष्णलाई चिन्नुहुन्छ भनेर सोध्नुभयो सुशीलाले। सुशीलाले सोधिसके पश्चातमा उहाँले पक्कै केही न केही आज दालमै कुछ काला है, आज कोही न कोही आएर केही न केही खबर गरे नै यो सब भइरहेको छ, नत्र कहिले यो प्रश्न नगर्ने सुशीलाले आज यस्तो खालको प्रश्न किन उठाइरहेकी छिन्? यो महत्त्वपूर्ण विषय छ। तसर्थ आज को आउनु भएको थियो देवी? कोही आउनु भएको थिएन, एक सन्त आउनु भएको थियो। सन्तले केही न केही अवश्य भनेर जानुभएछ। हो मेरो बाल्यकालको सखा हुनुहुन्छ, तर अहिले धेरै समय भयो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मलाई कुनै पनि विषय जानकारी छैन देवी, तसर्थ मलाई केही थाहा छैन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी समय व्यतीत गरिरहनु भएको छ, वर्षौँ भयो नि त। हेर न, म त्यो बाल्यकालमा गुरुकुल बसेको, आज म यत्रो वृद्ध भएँ, यस्तो अवस्थामा छु, म गरौँ के भन्नुभयो। जस पश्चातमा पूर्ण ब्रह्म परमात्मा भगवान श्री नारायणको दर्शनार्थ मनमा चाह जाग्दछ। भन्नुहुन्छ, बाल्यकालका सखा भगवान श्री कृष्ण, त्यसमाथि पनि यत्रो वर्ष पछाडि भेट्ने भगवानको दर्शन गर्न पाउनु त परम भाग्यको कुरा हो नि त। अयम हि परमो लाभो उत्तम श्लोक दर्शनम। यो परम लाभ हो, अत्यन्त भाग्यको कुरा हो यो। यो परम लाभ हो। एकपटक मात्र भए पनि आफ्ना स्वामीलाई अनुरोध गर्न लाग्नुभयो कि स एवं भार्यया विप्रोर्बहुश प्रार्थितो मृदु, मधुर वाणीद्वारा धेरै पटक भन्न लाग्नुभयो, एक पटक
धर्मत्राणाय साधु
कृष्णको दर्शनलाई जानुहोस्। आज द्वारकाधीश भएर रहनु भएको छ,
भवने श्री विष्णु
एक पटक जानुहोस् न,
समारुह्य देवदत्तं जगत्
किनकि भगवान कृष्णको दर्शन गर्ने जो हुनुहुन्छ नि उहाँको कल्याण भएको छ, हाम्रो पनि जीवन कल्याण हुनेछ। महाराज जानुहोस्।
गुणान्वितः।
मनसा सोच्नुभयो, भन्नुहुन्छ सुदामा देवी, यो वृद्ध समयमा तिमीहरूलाई यो अवस्थामा छोडेर म म कसरी जान सक्छु, मेरो मनले मान्छ? यहाँको चिन्ता नगरी बक्छु स्वामी हजुरले, म यहाँको सम्पूर्ण व्यवस्थापन मिलाउने छु। तर आज हजुरको बाल्यकालको सखाको सङ्गमा हजुरको भेट भयो भने योभन्दा बडो खुसीको लागि मेरो लागि अरू केही हुनेवाला छैन। हाम्रो जीवनमा बहुत आनन्द मिल्दछ महाराज, एकपटक जानुस्। खाली हात जानु, खाली हात होइन महाराज। गुरुको दरबारमा बिरामी भेट्न, बच्चा भएको घरमा, वृद्ध भएको घरमा र भगवानको दरबारमा खाली हात कहिल्यै जानु हुँदैन। म केही न केही व्यवस्था गर्छु भन्नुहुन्छ। याचित्वा चतुरो मुष्टिन विप्रान् प्रेथुक तण्डुलान् चैकलाण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। याचित्वा हतार हतार जानुभयो पल्लो घर छिमेकमा गएर चारवटा घरबाट चार मुठी कनिका मागेर, तण्डुलान भनेको कनिका माग्नुभयो, जम्मा पार्नुभयो।
कन्नडं
अनि पीताम्बर वस्त्रमा पोको पारेर तन बदवा
प्रवासे
तान बदवा त्यसलाई बाँधेर यो लगेर अर्पण गर्नुहोस् है मेरो कान्हालाई।
यावत्
देवी म जानु नै, साँच्ची नै जानु, तिमीहरूलाई यो अवस्थामा छोडेर म जानु,
माघासु चरन्ति तदप्रावित तस्तु भले द्वादशात्मकः
तिमीहरूलाई कति गाह्रो होला, यहाँको चिन्ता नगर्नुहोस्, यहाँको सबै व्यवस्थापन म मिलाउनेछु।
यस्मिन् कृष्णदेवं जातस्तस्मिन्
हजुर गएर भगवान श्री कृष्णको दर्शन गरेर आउनुहोस्। अब विलम्ब नगरौँ, किनकि टाढा छ द्वारकाधीश,
ब्रह्मणि कलियुगमिति प्राहुः पुराविदः विद्या
द्वारकाधीश टाढा छ। अब जाउँ, हजुर जानुहोस्।
व्याकरणं
हजुरलाई
प्रकाशः
यो वृद्ध समयमा शरीर कामिरहेको छ,
कृतविभ्राणं
जाडोले थरथर कामिरहेको छ, न पादुका नै छ राम्रो गतिलो, न वस्त्र नै राम्रो छ।
आत्मनः एव सदा भुवे
यो अवस्थामा म तिमीहरूलाई छोडेर जानु त हुन्छ प्रभु, जानुहोस्।
कालापग्रामः
भगवान श्री नारायणको कृपा दृष्टि हामीलाई वर्षन्छ। कृष्ण सन्दर्शनम मह्यम कथम दास्याति चिन्तयन्।
प्रकमिष्यतः द्वापरं च काले
मनमा कुराहरू खेल्न लागे, के हुने हो, चिन्ने हो कि होइन, के भन्ने भन्नुहुन्छ कृष्णले, यत्रो वर्ष पछाडि भेट भएको छ।
क्रमयोगेन देव सदापरहे
अनेक प्रकारका कुराहरूलाई सम्झँदै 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 द्वारकातर्फ भक्त सुदामा अगाडि बढ्नुभयो।
देवता दुःखकृतौ सा किं वेद निरयो यतः कथं सीयमः खण्डभूर्पूर्वे मे पौरुषे कृताः मत्पुत्रस्य पौत्रस्य मत्पूर्वं वंशजं वा वंशजस्य वा तेजोवर्णमयं कायं हित्वात्मतया बुधा महि मम तया चोद्यं हित्वा ते दर्शनं
जगतका नायक पूर्ण ब्रह्म परमात्मा भगवान श्री कृष्णको दर्शनार्थ सुदामा अगाडि बढ्नुभयो।
नारायण प्रकाशिताः।
जानुभयो, धमक्क साँझ पर्यो, एउटा चौतारोमा गएर विश्राम लिनुभयो। चौतारोमा गएर विश्राम लिइसके पश्चातमा भगवान श्री नारायणलाई स्मरण गर्दै गर्दै रहनुभयो। भोलिपल्ट प्रातःकाल हुँदै गर्दा घना जङ्गलमा बीचमा आएर शयन गर्नुभएका भगवान श्री कृष्ण आज
अब स्वयं।
बाटो खाली गरिदिनुहोस्, कोही पनि हिँडडुल नगरिदिनुहोस् न। द्वारकामा पुग्नुभयो। द्वारकामा पुग्नुभएका
द्वारिकाधीश प्रभुको जय हो प्रभु।